हाई हेलो नमस्कार छ सम्पूर्णलाई, फेरि पनि म राजन राई तपाईहरुको माझमा सदाझै म आज भिडियो लिएर आएको छु। भने आज म तपाईहरुलाई जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 4 हलगडा चोक नजिकै रहेको 9.5 धुरमा बनेको एक तले घर देखाउन गइरहेको छु। र यहाँलाई कस्तो लाग्छ? एक तले भन्दा पनि डेढ तले घर छ, झन्डै दुई तलाई ढलान गर्न मिल्ने छ भने यहाँलाई कस्तो लाग्छ, मनपर्छ भने सिधा सम्पर्क तपाईले घर धनीले गर्न सक्नुहुनेछ। र अहिले म मेन हलगडा चोकको मेन चोकमा छु भने यहाँबाट म सिधै तपाईहरुलाई 300 मिटर पूर्वतिर लगेँ। 300 मिटर पूर्व जाँदाखेरि ठ्याक्कै घरमा पुग्न सकिन्छ भने यो चाहिँ थोरै अगाडि आएपछि दिपज्योति गेट आउँछ। यो दिपज्योति गेटबाट भित्र छिर्नुपर्ने हुन्छ भने डिन मार्ग, दिपज्योति गेटभित्र डिन मार्ग भनेर तपाईँ आउनुभयो भने एकदम सजिलो गरी लोकेसनमा आउन सक्नुहुनेछ। र यो गेटबाट मैले भित्र एकैचोटि घरमा ल्याएँ तपाईँलाई, भिडियो लामो भएको हुनाले। र यो गेट कम्पाउन्ड भएको यो पार्किङ प्रशस्त भएको ठाउँ घर छ र छोडिएको छ। र 9.5 धुर क्षेत्रफलमा बनेको यो घर हो भने घर यस्तो छ, नयाँ डिजाइनको यो झ्यालको यो डिजाइनहरू, ढोकाको डिजाइन निकालिएको छ भने पूर्व र उत्तर भागमा प्रशस्त ठाउँ छोडिएको छ। यो पूर्व भाग पनि एकदम खुल्ला छ भने उत्तर भागमा पनि धेरै यहाँ गाडीहरू तपाईँले अटाउन सक्नुहुनेछ। 3-4 वटासम्म गाडी पार्किङ गर्न सक्ने स्पेस छ भने पश्चिम साइड चाहिँ जिरोमा बनाइएको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ जिरोमा बनाइएको छ भने उत्तर साइडमा यो बाटो छ अनि घरहरू यहाँ बनेको देख्न सक्नुहुन्छ। र एकदमै राम्रो लोकेसनमा छ। हलगडा एरिया भनेपछि त्यसै पनि महँगो छ। धरान रोड हलगडा एरिया चाहिँ इटहरीको सबैभन्दा जग्गा महँगो भएको ठाउँ हो भने यो चाहिँ दक्षिण साइडको घर चाहिँ हेर्दाखेरि यस्तो छ। दक्षिण र पश्चिम साइड जिरो छ भने दक्षिण साइड यस्तो छ। पूर्वबाट हेर्दाखेरि घर यस्तो छ। यहाँ पूर्व मोहडा बाट हेर्दाखेरि घर यस्तो छ। र म हजुरलाई भित्र लगै सबै कोठाहरू देखाउने छु। जम्मा जम्मी 6 कोठाको छ, स्टोर सहित 6 कोठाको छ भने कोठाहरू एकदमै राम्रो। र यो भुइँमा पनि सबै यो टाइल्स लगाइसकेको छ, टाइल्स र रेलिङ अनि मार्बल भर्याङतिर लगाइसकेको छ। यो टाइल्स सबैतिर अगाडिको भाग पछाडितिर लगाइएको छ भने सिटिङ रुममा पनि यहाँ टाइल्स लगाएको देख्न सक्नुहुन्छ। यो चाहिँ पस्न साथै सिटिङ रुम छ, एकदमै ठुलो सिटिङ रुम छ भने साइडमा यो बेड पनि राख्न मिल्ने स्पेस छ। यो उत्तर झ्याल साइड यहाँ हेर्नुभयो भने यहाँ चाहिँ उत्तर मोहडा भएको झ्याल छ भने यहाँ चाहिँ एउटा बेडरुम पनि राख्नुभएको छ र राख्न मिल्ने स्पेस छ भने यो चाहिँ पूर्व उत्तर झ्याल भएको, पूर्व अनि उत्तर साइड झ्याल भएको बेडरुम छ। यहाँ देख्न सक्नुहुन्छ पूर्व उत्तर झ्याल भएको एकदमै ठुलो लगभग 12 बाई 13 को कोठार छ। यस्तो छ भने यहाँ चाहिँ अर्को कोठा पूर्व दक्षिण झ्याल भएको यहाँ किचनको रूपमा प्रयोग गर्नुभएको छ अहिले। यो पनि ठुलो कोठा छ, झन्डै 12 बाई 13 को लगभग यो कोठा होला भने यहाँ चाहिँ भर्याङ सिधै माथि छ भने रेलिङ हालिएको छ र मार्बल पनि लगाइसकेको छ यो भर्याङको भागमा, स्टेपरमा पनि। भने यतापट्टि एटेच टोयलेट बाथरुम एटेच छ, यहाँ देख्न सक्नुहुनेछ। यो पनि टाइल्स लगाइसकेको छ भने यहाँ प्लम्बिङको काम पनि सबै सकिएको छ। र पछाडिको भाग यस्तो छ, पछाडिको भाग पनि लगभग 3-4 फिट जति छोडिएको छ भने पूर्व साइड 5 फिट जति छोडिएको छ र सिधै पछाडिबाट भित्र हेर्दाखेरि यस्तो छ। टोयलेट बाथरुमको भाग एटेच छ भने सिधै पूर्व हेर्दाखेरि यस्तो छ। र यहाँलाई मैले यो माथिल्लो कोठाहरू पनि देखाउने छु। माथि स्टोर साइड 4 कोठाको छ भने यो माथिबाट हेर्दाखेरि पश्चिम साइड हलगडा साइड हेर्दाखेरि यस्तो छ। यो चाहिँ पछाडिको भागबाट हेर्दाखेरि हो र घर बनेको छ भने दक्षिण साइडमा यो चाहिँ पूर्व साइड पर्छ। थोरै अगाडि जाने हो भने विश्व आदर्श स्कुल यहाँबाट नजिकै छ, इटहरी हलगडाको विश्व आदर्श नयाँ खोलेको स्कुल भने यता तपाईँले यो चाहिँ भूकम्पपछि बनेको घर हुनाले तपाईँले 6-7 तलासम्म लान सक्नुहुनेछ यो माथि भने भूकम्प अघिको घर चाहिँ 3 तलाभन्दा बढी अहिले इन्जिनियरले नक्सा पास दिँदैन, पास हुँदैन भने भूकम्प पछिको घर चाहिँ तपाईँले धेरै तलासम्म माथि लान सक्नुहुनेछ। र एउटा यो बेडरुम यहाँ देख्नुभयो, यो चाहिँ पूर्व दक्षिण झ्याल भएको बेडरुम छ भने माथि ट्रस लगाइएको छ। यो चाहिँ हजुरले तल थपेर माथि ट्रस सार्न सक्नुहुनेछ र खर्च कम हुनेछ यसो गर्दाखेरि। भने यहाँनिर स्टोर रुम छ, एउटा स्टोर रुम राखिएको छ यहाँ सामान राख्नलाई भने फाल्टै टोयलेट बाथरुम। र यहाँ चाहिँ अहिले एउटा ठुलो कोठा छ, यहाँ पनि माथि ट्रस हालिएको छ र तपाईँले तल थप्दै जाँदाखेरि माथि ट्रस लाँदाखेरि एकदमै खर्च कम हुनेछ भने एउटा कोठा बराबर ठुलो कोठा बराबरको भाग चाहिँ यहाँ खुल्ला छोडिएको छ र सिधै पूर्व हेर्दाखेरि यस्तो छ। र यो अगाडिको बाटो चाहिँ डिन मार्ग भन्छ, डिन मार्ग थोरै अगाडि जाँदाखेरि डिनको अफिस छ, विश्व आदर्श स्कुल थोरै पूर्वखेरि जाँदाखेरि छ भने बाटो पिच छ, पिच बाटो छ भने पार्किङको स्पेस पनि प्रशस्त छ, कम्पाउन्ड चारैतिर लगाइसकेको छ भने म सिधै हजुरहरूलाई बाहिर लगेँ। यो रेलिङहरू फलामको रेलिङ छ भने यो टाइल्स हालिएको छ, एकदम आकर्षक देखिएको छ सिटिङ रुम। सिधै हेर्दाखेरि यस्तो छ।
उत्तर मोहडा भएको। र यहाँ जग्गाको भाउ पनि निकै महँगो छ यहाँनिर। र उत्तर पूर्व जग्गाको भाउ त्यसै पनि महँगो हुन्छ। र यहाँ बस्ने ठाउँ पनि स्पेस प्रशस्तै छ भने अगाडिको यो पार्किङको भागहरू यस्तो छ। यहाँ पार्किङको भाग यहाँ प्रशस्तै छ। तपाईँले पार्किङ गार्डनहरू लाउन सक्नुहुनेछ भने पिच बाटो उत्तर मोहडा भएको जग्गा छ भने माथि ड्रोनबाट हेर्दाखेरि यस्तो छ। दिपज्योति गेट ठिकै यहाँ अगाडि छ, यो दिपज्योति गेट यहाँ गेटै देख्नुहुन्छ। र एउटा बाटो सिधै हलगडा तिनजुरी चोकतिर गएको छ भने यो बाटो चाहिँ दक्षिण झरेर पूर्व सिधै पूर्व आउने बाटो ड्रेन मार्ग छ यहाँनिर। ठ्याक्कै यो ड्रेन मार्ग हो भने घर यो तपाईँले यहाँ देख्नुभयो एउटा टिन लाको घर छ, माथि ट्रस हालेको एल आकारको यो घर चाहिँ हो भने अर्को घर यहाँ छ। र पूर्व साइडबाट एउटा टी जस्तो भएर चाहिँ गएको छ। र यहाँबाट ठ्याक्कै यो घरबाट हलगडा चोकसम्म 300 मिटरको दूरी छ। यहाँ अगाडि दुईवटा बाटो छुटेको दिपज्योति गेट भयो भने सिधै जाँदाखेरि चाहिँ हलगडा चोक चाहिँ हाइवे यहाँ देख्न सक्नुहुन्छ। हाइवे चाहिँ नजिकै छ र पूर्जा यस्तो छ। र किता नम्बर तपाईँले देख्न सक्नुहुन्छ 3281 किता नम्बर छ र 9.5 धुर जग्गा भनेर यहाँ देख्नुभयो। र यो ठाउँको पुरा ठेगाना भने चाहिँ जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 4 मा पर्छ भने यो हलगडा बाट पूर्व चोकबाट सिधा पूर्व 300 मिटर पर्छ भने जग्गाको क्षेत्रफल 9.5 धुर छ। 9.5 धुरमा बनेको 5 कोठे पक्की घर, 6 कोठे पक्की घर छ, स्टोरसहित 6 कोठाको पक्की घर छ। र यहाँ चाहिँ पार्किङ चाहिँ प्रशस्त पार्किङ गरिएको छ र मोहडा उत्तर मोहडा छ। मुख 30 फिट छ भने लम्बाइ 59 फिट लामो छ र बाटो 20 फुटे पिच बाटो छ। अनि यहाँ चाहिँ चलेको जग्गाको मूल्य चाहिँ 6 लाखदेखि माथि, प्रति धुरको एक धुरको 6 लाखदेखि माथि चलेको छ भने यो घर अनि सहित यो जग्गा अनि घर सबैको मूल्य चाहिँ जम्मा जम्मी 1 करोड 3 लाख मात्र राखिएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ। तपाईँले सिधा सम्पर्क घरधनीले गर्न सक्नुहुनेछ। र यो घरको मूल्य चाहिँ फेरि पनि भन्दैछु 1 करोड 3 लाख राखिएको छ र त्यसमा मिल्ने ठाउँ छ। हजुरहरूले सिधा सम्पर्क घरधनीसँग गरेर रेटको विषय मिलाएर लिन सक्नुहुनेछ।